दर्शक महानुभावहरू नमस्कार। यो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सरकारका काम कारबाहीमाथि निगरानी बढाउने राजसभा सभापति लामिछानेलाई सिलवालको खुला पत्र, पार्टीभित्रै अलोकतान्त्रिक चरित्र हाबी भयो। छानबिन समितिले सम्पत्तिबारे सोधेपछि सुदनले उल्टै भने तपाईँको पनि छानबिन गरौँ। सचिव कर्णबहादुर विरुद्ध आरोप श्रृङ्खला, दिल्ली नियोगदेखि प्रमुखसम्म, राजदूत मागदेखि पहुँचसम्म, अब कसरी होला समाधान? भोलिदेखि निजामती अस्पतालहरूको सेवा विस्तार हुने, कहाँ कहाँ पाइन्छ त सेवा? पूर्णबहादुर खड्काले भने 2 महिनादेखि प्रयास भइरहेको छ, तर पार्टी एकतामा कुनै पनि प्रयास र प्रगति हुन सकेन। आइतबारको सार्वजनिक बिदा हटाउने दाबीहरू निराधार रहेको सरकारको स्पष्टीकरण। किशोरी माथि सामूहिक जबरजस्तीकरण गरेको आरोपमा 3 जना पक्राउ। खड्काले भने सभापति थापासँग संवाद भएको 31 दिन भयो, तर अहिलेसम्म निष्कर्ष निस्कन सकेन। सुदूरपश्चिममा एमाले मन्त्री फेर्ने, मुख्यमन्त्री कार्यालय पठाउने नयाँ नामहरू। जहाज चढ्नेले 13 लाखसम्मको गरगहना ल्याउन पाउने, स्थलगत फर्किनेले 500 जरिमाना समेत तिर्न पर्ने सरकारको यस्तो घोषणा। 66 नेपालीलाई तत्काल कम्बोडियाबाट छाडेर देश फर्कन निर्देशन। भारतबाट फर्किएपछि परराष्ट्र मन्त्रीले भने सीमा समस्या कूटनीतिक ढङ्गबाट समाधान गर्ने छलफल भएको छ। नयाँ सरकारप्रति भारतमा उत्साह पाए परराष्ट्र मन्त्री खनालको भनाई। त्रिवी उपकुलपतिका लागि 10 उम्मेद्वार, उपकुलपति र पूर्व उपकुलपति समेतले विदेशी विश्वविद्यालय समेतले प्राध्यापक समेतले दिए निवेदन। अब को होला त? यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। को शेयरमा स्रोत लगानी भेटियो भेटिएन दीपक भट्टसँगको कारोबार। तत्कालीन गृहमन्त्री सुदन गुरुङ सम्पत्ति सार्वजनिक भएसँगै उनीमाथि चारैतिर प्रश्नै प्रश्न उब्जिएको थियो। सँगै गृहमन्त्रीबाट राजीनामा समेत दिन बाध्य भएका थिए। अझ उनका शेयर लगानीको स्रोतमा प्रश्न उठेपछि सरकारले छानबिन समिति बनायो। सरकार गठन समितिले गुरुङसँग भएको सम्पत्ति स्रोत वैध उल्लेख गर्दै प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई प्रतिवेदन बुझाएको छ। समितिले गुरुङको जाय जेठा सम्पत्तिको स्रोत, शेयर लगानी, बैंक मर्दी जग्गा र ऋण रेमिटान्स लगायत स्रोतहरू देखाएको तथ्य गरी प्रतिवेदन बुझाएको छ। तर गुरुङको सम्पत्ति सरकारीकरण अघि सम्पत्तिबाट नभई संसदीय समितिबाट हुनुपर्ने माग प्रारम्भबाटै उठेको थियो। प्रतिनिधि सभा सदस्य हुँदा गुरुङका सम्बन्धमा संसदीय छानबिनको माग उठेको हो। सार्वजनिक रूपमा उठेका विषयमा सत्य तथ्य छानबिन गर्न संसदीय समिति नबनाइकन सरकारी तहमै समिति गठन भएपछि उनको निष्पक्षतालाई राजनीतिक तहमा सन्देश फैलाउन खोजेको जानकारी दिएको छ। त्यसै गरी स्रोतका अनुसार छानबिनका क्रममा प्रतिवेदनमा हामी नेपाल नामक संस्थाबाट भएका आर्थिक गतिविधि पनि हेरिएको थियो। छानबिनमा बिचौलिया भनिएका दीपक भट्टसँगको आर्थिक कारोबार समेत फेला नपरेको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। जे जति सम्पत्ति देखिएको छ ती सबै स्रोत देखियो। दीपक भट्टको कम्पनीमा सेयर रहेको पनि देखिएन। सरकार निकट स्रोतले न्युज नेपाल टिभीसँग भन्यो, सबै चिज क्लिन चिट देखिएको भन्ने प्रतिवेदन ठहर भएको छ। सबै सेयर सम्पत्ति मगाएर सिरियल बाई सिरियल अध्ययन गर्दा आरोप पुष्टि हुने केही पनि भेटिएन। समितिले गुरुङको चल अचल सबै सम्पत्ति वैध ठहराएको छ। कुन कुन स्रोतबाट सम्पत्ति आर्जन गरेको हो भन्ने विषयमा फरक फरक बुँदामा राखिएको छ। स्रोतका अनुसार गुरुङको सम्पत्तिको स्रोतलाई अस्वाभाविक भन्न नमिल्ने निष्कर्ष निकालेको छ। विवादमा मुछिएका व्यवसायी भट्ट गुरुङको प्रत्यक्ष सम्बन्ध पुष्टि हुने आधार देखिएन। दुवैजना बीच बैंकिङ विवरणबाट सम्बन्ध रहेको देखिँदैन, आयोग स्रोतले बताएको छ। गुरुङको अपार्टमेन्ट र गाडीका विषयमा पनि अध्ययन गरिएको जनाइएको छ। रेमिटान्स बारे पनि गुरुङ र उनका नातेदार बारे बुझेर हेरिएको थियो। समिति अध्यक्ष भण्डारी भन्छन्, प्रमाणको भार जता छ उतै राय छ। समिति अध्यक्ष रहेका पूर्व न्यायाधीश अत्युष मणि प्रतिवेदन बुझाउने क्रममा उनले प्रतिवेदनमा गुरुङमाथि थप छानबिन गर्न केही नभएको जानकारी दिएका छन्। उनले प्रमाणको भार अनुरूप प्रतिवेदनमा राय दिएको जानकारी दिएका छन्। भण्डारीका अनुसार छानबिन गर्न जग्गाको सम्बन्धमा भूमि सुधार र मालपोत कार्यालयबाट विवरण झिकाइएको थियो। गाडीको सन्दर्भमा यातायात कार्यालयबाट विवरण मगाइएको थियो। सेयरको सन्दर्भमा ब्रोकरबाट पनि विवरण झिकाइएको थियो। आर्थिक विवरण बैंक र कम्पनी रजिस्ट्रार कार्यालयबाट झिकाइएको जाँच गरिएको बताइएको छ। मिडियामा आएर जे जति आरोप थिए, सुन, सेयर, भाउ, बाजेको सम्पत्ति केलाएर हेरिएको छ। न्युज नेपाल टिमसँग कुराकानीमा उनले भनेका छन्, उनका अनुसार 43 पेजको प्रतिवेदनमा थप छानबिनका लागि केही भनिएको छैन। कार्य देशभित्र रहेर वान बाई वान गरेर तथ्य राखिएको छ। उनले भने, हाम्रो व्याख्या केही छैन। एउटा कुरा भन्छु, जता प्रमाणको भार छ त्यस्तै रहेछ। शपथ खाएको हुँदा सबै कुरा खोल्न मिलेन। समितिले निर्वाचन आयोग र मन्त्री परिषदमा बुझाएको सबै प्रतिवेदन झिकाएर खिलाएको पनि भण्डारीले जानकारी दिएका छन्। गुरुङलाई ऋण दिने व्यक्ति पनि आयोगमा डाकेर बुझिएको, अर्थात् उसँग पनि सबै कुराहरू बुझिएको बताएका छन्। उनले भने, नेपालभरको भूमि प्रशासन कार्यालयबाट रिपोर्ट लिएका हौं। चिठीमा जे लेखेर आएको छ त्यही अनुसार राखिएका छौं। निष्कर्षमा त्यो प्रमाणले त्यो भन्छ जसमा यो भन्छ त्यही सिरियल बाई सिरियल राखेका छौं। समितिले गुरुङको विदेशबाट आएको पैसाबारे पनि समितिले अध्ययन गरेको थियो। विदेशबाट आएको पैसाबारे पनि बैंकबाट विवरण पनि झिकाएर हेरिएको अध्ययन गरिएको भण्डारीले जानकारी दिएका छन्। कम्तीमा प्रमाण मात्र 150 पेजको सङ्कलन भएको होला भन्ने लागेको बताएका छन्। अब उनले क्लिन चिट पाउने सम्भावना उत्तिकै देखिएको छ। अब फेरि गृहमन्त्री बन्न लागेका सुदन गुरुङले कस्तो खालको व्यवहार गर्लान्, उनीप्रति विपक्षी दलहरूले कस्तो खालको टिक्का टिप्पणी गर्लान् र विपक्षीहरूले कस्तो खालको अब आवाज उठाउलान् भन्ने प्रश्नमा भने सदनबाटै थाहा हुनेछ। तर अब गृहमन्त्री बन्ने लगभग टुङ्गो लाग्न थालेको, अब सुदन गुरुङ बन्ने एक दुई दिनभित्र गृहमन्त्री बन्दैछन्। सोही अनुसार गृहमन्त्री बनेपछि अब विपक्षीहरूले अदालत धाउलान् नधाउलान्, के गर्लान्, अब त्यो भने आउने प्रसङ्गबाटै थाहा हुनेछ। अब लागौं प्रधानमन्त्री बालेनको व्यवहार र सांसदको अभिव्यक्तिबाट रवि लामिछाने दिक्क। संसदको झण्डै दुई तिहाई 182 सिटको प्रचण्ड बहुमतसहित सरकारको नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भित्र आन्तरिक कूटनीतिक सिद्ध युद्ध सुरु भएको छ। पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह बालेन बीच विगत केही समयदेखि गुम्सिएको असमझदारी आइतबार संसदमा प्रधानमन्त्रीले दिएको एक गैर कूटनीतिक अभिव्यक्तिका कारण तहमा आएको हो। स्रोतका अनुसार प्रधानमन्त्री बालेनको एकलौटे कार्यशैली, मन्त्री सांसदहरूको संवेदनशीलता र लहडी कूटनीतिका कारण सभापति रवि लामिछाने रुष्ट बन्न पुगेका छन्। सुरुमा सरकारलाई बजेट निर्माण र कार्य सम्पादनका लागि 3 महिनाको अनौपचारिक समय दिएका लामिछानेले अब आगामी एक महिनाभित्र पनि बालेनको व्यवहारमा सुधार नआए सरकारको नेतृत्व वा समीकरणबारे अन्य विकल्पमा छलफल गर्ने आन्तरिक मनस्थिति बनाएका छन्। नेपाली राजनीति र कूटनीतिमा बृहत रवि लामिछाने र बालेन सम्बन्ध चिसिनुको मुख्य कारण आइतबार जेठ 24 गते प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन शाहले रोस्टममा उभिएर सीमा विवादले दिएको आकस्मिक र गैर जिम्मेवारी अभिव्यक्ति पनि मानिएको छ। संसदमा प्रश्न उत्तरको क्रममा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको जमिन अतिक्रमण गरेको भन्ने आशय असंवेदनशील टिप्पणी गरेपछि संसदमा ठूलो हंगामा मचिएको थियो। यो अभिव्यक्ति यस्तो संवेदनशील समयमा आयो जसको भोलिपल्टै अर्थात् सोमबार जेठ 18 गते सभापति रवि लामिछाने भारत गएका थिए। त्यसपछि भने लामिछाने दिल्ली पुगे। त्यसपछि त्यहाँ भयो सबै कुराहरू भयो। त्यसपछि उनी अब गत फेरि आए र नेपाल आइसकेपछि सबै कुराहरू भयो। गत पुसमा भएको 7 बुँदे सहमति अनुसार बालेन्द्र शाह राजसभाको तर्फबाट संसदीय दलको नेता चयन हुँदै प्रधानमन्त्री बनेका थिए भने रवि लामिछाने पार्टीको कमान्ड सम्हालेका थिए। तर सरकार गठन भएको 2 महिना नबित्दै पनि बालेनले काठमाडौँको मेयर छँदाको जस्तै सचिवालय समिति र सल्लाहकारहरूको घेरामा मात्र बसेर एकलौटी निर्णय गर्ने प्रवृत्ति नछोडेको राजसभा नेताहरूले आरोप लगाउँदै आएका छन्। राजसभाका मन्त्रीहरू र सांसदहरूले विभागीय नीति योजना र बजेटका प्राथमिकता आगामी आर्थिक वर्ष 83-84 को बजेटबारे छलफल गर्न खोज्दा प्रधानमन्त्रीले समय नदिएको गुनासो बालुवाटार र घण्टे घर दुवैतर्फ सुनिन थालेको छ। प्रधानमन्त्रीले आफ्नै दलका मन्त्रीहरूलाई आफू मातहतका कर्मचारी जस्तो व्यवहार गर्ने गरेको र संसदमा बोल्ने विषयमा पनि पार्टी नीति र कूटनीतिमा मर्यादा उल्लङ्घन गर्ने गरेको भन्दै रवि लामिछाने निकै दिक्क वाक्क भएका छन्। रवि लामिछानेले हाल नयाँ दिल्लीमा भाजपाका केन्द्रीय महासचिव अरुण सिंह र विदेश विभागीय प्रमुख चौलागाई लगायतका शीर्ष नेताहरूसँगको उच्चस्तरीय राजनीतिक संवाद गरेर नेपाल फर्किसकेका छन् भने उनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि विभिन्न विषयहरूमा छलफल गरेर नेपाल फर्किएका हुन्। त्यसपछि भने लामिछाने झन आफूलाई उच्च उदार ठान्न लागेका छन्। लामिछानेले बजेट अधिवेशन पारित हुने अवधिसम्म लगभग आगामी एक महिनामा प्रधानमन्त्री बालेन्द्र शाहको व्यवहार र कूटनीतिक सन्तुलन सुधार आउँछ कि आउँदैन भनी अन्तिम परीक्षा लिने रणनीति बनाएका छन्। यदि यो अवधिमा प्रधानमन्त्रीको वान म्यान काम सो भयो भने ठिक छ, होइन भने संसदमा पार्टी नीति विपरीतका गतिविधि नरोकिएमा रासपाले राइट टु रिकल वा संसदीय दलको नेता निर्णय मार्फत नेतृत्व परिवर्तन गर्ने वा सरकारलाई कडा दलीय अङ्कुशभित्र ल्याउने जस्ता अन्य विकल्प औपचारिक छलफल सुरु गर्ने सम्भावना बलियो बनेको छ। को राजदूत बन्न झण्डै 4000 आवेदन, एकै व्यक्तिले दिए 10 पटकसम्म। विभिन्न 13 देशका लागि रिक्त नेपाली राजदूत पद झण्डै 4000 आवेदन परेको छ। परराष्ट्र मन्त्रालयका अनुसार खुला प्रतिस्पर्धाका लागि करिब 3000 आवेदकबाट ती आवेदनहरू प्राप्त भएका छन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले करिब 3000 जनाबाट झण्डै 4000 आवेदन प्राप्त भएको पुष्टि गर्दै एकै व्यक्तिबाट एक भन्दा बढी देशका लागि समेत आवेदन परेको आवेदकको संख्या बढी देखिएको जानकारी दिएका छन्। नेपाली कूटनीतिक इतिहासमै पहिलो पटक खुला आवेदन आह्वान गर्दै परराष्ट्र मन्त्रालयले गत जेठ 14 गते रिक्त 13 देशका लागि सूचना जारी गरेको थियो। आवेदन दिने अन्तिम म्याद जेठ 22 गते बेलुकी 5 बजेसम्म तोकिएको थियो। सो अवधिमा आफू आफूलाई बहुमुखी योग्य दावी गर्दै कतिपय आवेदकले 10वटासम्म देशका लागि छुट्टा छुट्टै आवेदन दिएका छन्, जसको अर्थ एउटै व्यक्तिले आफू 10वटा फरक देशमा र फरक देशका लागि राजदूत हुन उपयुक्त रहेको दावी गरेको देखिन्छ। राजदूत नियुक्ति प्रक्रियालाई समावेशी र व्यापक बनाउन यस पटक इच्छुक योग्य उम्मेद्वार स्वयंले दरखास्त पेश गर्न सक्ने मात्र नभई अन्य कुनै व्यक्ति वा निकायले समेत उपयुक्त उम्मेद्वारको नाम सिफारिस गर्न सक्ने नवीन व्यवस्था गरिएको थियो। मन्त्रालयका अनुसार रित नपुगेका वा तोकिएको म्याद नाघेर आएका आवेदकहरूलाई छनौट प्रक्रियामा समावेश गरिने छैन। मन्त्रालयले प्राप्त आवेदन तथा सिफारिसहरूमा संलग्न गरी प्रारम्भिक छानबिन सुरु गरिरहेको छ। योग्यता र उपयुक्तका आधारमा उम्मेद्वारहरूको सर्ट लिस्ट तयार गरिने र उक्त सूचीमा परेका आवेदकहरूलाई मात्र आगामी प्रक्रियाका लागि सम्पर्क गरिने मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले राजदूत नियुक्तिका लागि विशेष टर्म्स अफ रेफरेन्स TOR तयार गरी कार्यक्षमता र योग्य।